नमस्ते सम्पूर्ण साथीहरुमा, गुड इभिनिङ सम्पूर्ण साथीहरुमा। स्मार्ट जीके को फेसबुक पेज सँगसँगै युट्युब च्यानलबाट जोइन हुनुभएका सम्पूर्ण साथीहरुमा म तपाईहरुको प्रशिक्षक मदन भण्डारी हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ जसो हरेक दिन बेलुकी 7 बजे जीके तर्फको एमसीक्यू को सेट लिएर म सधैँ उपस्थित हुन्छु। त्यसैगरी आज पनि साथीहरु म संविधान तर्फको एमसीक्यू लिएर उपस्थित भइसकेको छु है त। जति पनि साथीहरु जोइन हुनुभएको छ सम्पूर्ण साथीहरुले गुड इभिनिङ भनेर आफ्नो हाजिरी जनाउनु होला र क्लास चाहिँ पब्लिक भएको कारणले गर्दाखेरि साथीहरूले बढीभन्दा बढी सेयर गर्न सक्नुहुन्छ है त। ढिला नगरिकन आजको विषयवस्तुतर्फ नै अगाडि बढौँ। पहिलो क्वेसन छ साथीहरू, स्थानीय तहमा देहायको मध्ये कुन पर्दैन? संविधान हेर्नु होला। संविधान अनुसार स्थानीय तहमा देहायको मध्ये कुन चाहिँ पर्दैन? अप्सनहरू छ गाउँपालिका, जिल्ला समन्वयन समिति, जिल्ला सभा र नगरपालिका। स्थानीय तहमा देहायका मध्ये कुन पर्दैन? गाउँपालिका, जिल्ला समन्वयन समिति, जिल्ला सभा र नगरपालिका। हेर्नुहोस् त, देहायका मध्ये कुन चाहिँ मिल्दैन होला? स्थानीय तहमा देहायका मध्ये कुन चाहिँ पर्दैन? गाउँपालिका, जिल्ला समन्वयन समिति, जिल्ला सभा र नगरपालिका। संविधान हेर्नुहुन्छ भने स्थानीय तह अन्तर्गत गाउँपालिका, जिल्ला सभा र नगरपालिका पर्छ, जिल्ला समन्वयन समिति चाहिँ पर्दैन। संविधानमा नै भएको व्यवस्था हो है त। ल, त्यसै गरी साथीहरूले फर्स्ट पेपरको इक्जाम दिइसक्नु भएको छ खरिदारको। अब रिटर्न पेपर पढ्न तपाईँहरू यो कमान्डो टाइपको क्लास लिन इच्छुक हुनुहुन्छ, क्र्यास कोर्स लिन इच्छुक हुनुहुन्छ भने स्मार्ट जीकेलाई पक्कै पनि तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। अब क्लास साथीहरू यही जेठ 15 गतेबाट सुरुवात भइसकेको अवस्था छ। तपाईँहरू क्लास लिन इच्छुक हुनुहुन्छ भने यसको फी चाहिँ मात्रै 1000 मात्रै रहेको छ। अब इक्जाम आउन पनि धेरै कम समय बाँकी भएको कारणले लिन इच्छुक हुनुहुन्छ भने ढिला चाहिँ नगरौँ है त साथीहरू। ल, तपाईँहरू क्लास लिन इच्छुक हुनुहुन्छ भने देहायहरूको नम्बरमा तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। अर्को क्वेसनमा जाउँ हामी। महालेखा परीक्षक कति वर्षको उमेरसम्म आफ्नो पदमा बहाल रहन सक्छन्? महालेखा परीक्षक हेर्नुहोस् त, संवैधानिक निकाय महालेखा परीक्षकमा एउटा मात्रै महालेखा परीक्षक रहने व्यवस्था छ। त्यो महालेखा परीक्षक चाहिँ कति वर्षको उमेरसम्म आफ्नो पदमा बहाल रहन सक्छन्? 63 वर्ष, 60 वर्ष, 65 वर्ष र 67 वर्ष। महालेखा परीक्षक कति वर्षको उमेरसम्म आफ्नो पदमा बहाल रहन सक्छन्? 63 वर्ष, 60 वर्ष, 65 वर्ष र 67 वर्ष। ल, कमेन्ट गर्नु होला साथीहरू। महालेखा परीक्षक कति वर्षको उमेरसम्म आफ्नो पदमा बहाल रहन सक्छन्? 63 वर्ष, 65 वर्ष, 60 वर्ष र 67 वर्ष र 67 वर्ष। ल भन्नुहोस् त साथीहरू, महालेखा परीक्षक कति वर्षको उमेरसम्म आफ्नो पदमा बहाल रहन सक्छ? महालेखा परीक्षक कति वर्षको उमेरसम्म आफ्नो पदमा बहाल रहन सक्छन्? अब हेर्नुहोस् है, नेपालको संविधान हेर्नुहुन्छ भने जम्मा 13वटा संवैधानिक आयोग अथवा निकायहरूको व्यवस्था गरिएको छ। अब हरेकको लागि नियुक्तिको लागि कम्तीमा 45 वर्षको उमेर हुनुपर्छ। संवैधानिक निकायका प्रमुख अथवा पदाधिकारीको लागि नियुक्तिको लागि कम्तीमा 45 वर्षको उमेर पुरा भएको हुनुपर्छ। भने कति वर्षसम्म बहालमा रहन सक्छन् भन्नुहुन्छ भने 65 वर्षको उमेरसम्म बहालमा रहन सक्छन्। तर राष्ट्रिय मानवाधिकार आयोगको हकमा भने, राष्ट्रिय मानवाधिकार आयोग संवैधानिक निकायको हकमा भने 65 वर्षको उमेर भइसकेपछि पनि पदमा बहाल रहन सक्छन्। एउटा मात्रै अल्टर 13 मध्ये एउटा मात्रै भनेको राष्ट्रिय मानवाधिकार आयोग रहेको छ। राष्ट्रिय मानवाधिकार आयोग रहेको छ। ल भनेपछि महालेखा परीक्षक कति वर्षको उमेरसम्म बहालमा रहन पाउँछन्? महालेखा परीक्षक धेरै साथीहरूले अप्सन नम्बर सी भन्नुभएको छ। ल, धेरै साथीहरूको मिलेको छ, बाँकी साथीहरूले गलत एन्सर दिनुभएको छ भने करेक्सन गर्नु होला है त। अर्को क्वेसनमा जाउँ हामी, क्वेसन नम्बर 3 मा। त्यसै गरी शिक्षक सेवा आयोगको तपाईँहरूले प्रावि, निमावि, त्यसै गरी मावि तहको क्लासहरू लिन इच्छुक हुनुहुन्छ, तयारीलाई अझ बढी मजबुत बनाउन चाहनुहुन्छ भने स्मार्ट जीकेमा तपाईँहरू पक्कै सम्पर्क गर्न सक्नुहुन्छ। क्लास चाहिँ बिहान बेलुकी दुवै समय उपलब्ध हुन्छ। अनलाइन लाइभ क्लास, रेकर्डेड भिडियोहरू उपलब्ध छ, पिडिएफ नोटहरू, एमसीक्यू इक्जामहरू भइरहेको छ है त साथीहरू। अब नम्बर तपाईँहरूको स्क्रिनमा देखिएको छ। ल अगाडि बढौँ हामी। नेपालमा संविधानलाई मूल कानुनको रूपमा स्वीकार गरिएको पहिलो कानुन कुन हेर्नुहोस् है। संविधानमा नै संविधान देशको मूल कानुन हो भनेर उल्लेख गरिएको संविधान कुन चाहिँ हो त? पहिलो कानुन कुन हो? नेपाल सरकार वैधानिक कानुन 2004, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2015 र नेपालको अन्तरिम संविधान 2063। ल एकपटक अप्सनहरू हेर्नु होला है त। नेपालमा संविधानलाई नै मूल कानुनको रूपमा स्वीकार गरिएको पहिलो कानुन कुन हो? नेपाल सरकार वैधानिक कानुन 2004, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2015 र नेपालको अन्तरिम संविधान 2063। 2063 संविधानलाई नै मूल कानुन मानेर व्यवस्था गरिएको पहिलो कानुन कुन हो? यसको राइट एन्सर हो साथीहरू नेपाल अधिराज्यको संविधान 2015 राइट एन्सर। जति पनि साथीहरूले अप्सन नम्बर सी भन्नुभएको छ उहाँहरूको मिलेको छ, बाँकी साथीहरूले करेक्सन गर्नुहोला। अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 4 मा नेपालको संविधानमा सरकारी सेवाको गठन सम्बन्धी व्यवस्था कुन धारामा रहेको छ? नेपालको संविधानमा सरकारी सेवाको गठन सम्बन्धी व्यवस्था संविधानको कुन धारामा रहेको छ? अप्सन नम्बर क धारा 285, अप्सन नम्बर ख धारा 296, अप्सन नम्बर ग धारा 275 र अप्सन नम्बर घ धारा 286। धारा 286। नेपालको संविधानमा सरकारी सेवाको गठन सम्बन्धी व्यवस्था कुन धारामा छ? धारा 285, धारा 295, धारा 275 र धारा 286। र दिएका मध्ये कुन चाहिँ मिल्छ होला त? नेपालको संविधानमा देशको प्रशासन सञ्चालन गर्नको लागि ल सरकारी सेवाको गठन गर्ने व्यवस्थाहरू संविधानको धारा 285 मा व्यवस्था गरिएको छ। यसको राइट एन्सर हो संविधानको धारा 285 मा व्यवस्था गरिएको छ। ल त्यसै गरी साथीहरू तपाईहरु शाखा अधिकृतको क्लास लिन इच्छुक हुनुहुन्छ भने स्मार्ट जीकेले भर्खर सुरुवात गर्दैछ। असार 1 गतेबाट जीके आइक्यू इङ्ग्लिस रिटर्न पेपरको क्लासहरू सुरुवात गर्दैछ। अब सबै पत्र लिन चाहनुहुन्छ फर्स्ट पेपरदेखि लिएर फोर्थ पेपरसम्म सबै लिन्छु, फुल सिलेबसको प्याकेज लिन्छु भन्नुहुन्छ भने 11,000 मात्रै रहेको छ। प्रथम पत्र मात्रै लिन्छु भन्नुहुन्छ भने 3500, होइन मेरो प्रथम पत्र राम्रो छ म रिटर्न मात्रै लिन्छु भन्ने सोच्नु भएको छ भने त्यसको फी चाहिँ 6500 मात्रै रहेको छ है साथीहरू। क्लास बिहान बेलुका मिलाएर हुन्छ है टाइममा। अब नम्बर तपाईँको स्क्रिनमा देखिएको छ, सम्पर्क गर्न सक्नुहुन्छ। अर्को क्वेसनमा जाउँ हामी, क्वेसन नम्बर 5 मा। यो क्वेसन सबै साथीहरूले मिलाउनुहुन्छ। यो क्वेसन पनि बिगार्ने साथीले त लोकसेवा पढेको के भन्ने, संविधानको एबिसिडी पनि आउँदैन भनेर बुझ्दा हुन्छ। नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? 35वटा, 16वटा, 30वटा, 31वटा। नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? 35वटा, 16वटा, 30वटा, 31वटा। ल भन्नुहोस् त कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ नेपालको संविधानमा? ल यसको राइट एन्सर के हुन्छ होला त? क्वेसन नम्बर 5 घ भन्नुभएको छ। गलत एन्सर कसैको पनि आएको छैन अहिलेसम्म, कसैको पनि गलत एन्सर आएको छैन। नेपालको संविधानमा 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। ल र त्यसै गरी साथीहरू तपाईहरु नायब सुब्बाको तयारी गर्न सोचमा हुनुहुन्छ भने स्मार्ट जीकेले क्लासहरू असारको 1 गतेबाट सुरुवात गर्दैछ। प्रथम पत्र र विषयगत पत्रको 10 टिचरहरूबाट तपाईहरुलाई अध्यापन गराइन्छ है त साथीहरू। र क्लास लिन इच्छुक हुनुहुन्छ भने अहिलेदेखि नै तपाईहरु सम्पर्क गर्न सक्नुहुन्छ है। हाम्रो धेरैको बानी के हुन्छ भन्दा फर्म खुलेपछि मात्रै पढ्ने बानी हुन्छ, त्यो बानी राम्रो होइन। फर्म खुल्दाखेरि तपाईँको तयारी चाहिँ 100% भइसकेको हुनुपर्छ। हाम्रो बानी के छ, फर्म खुलेपछि पढ्ने, यसो अलिअलि पढे जस्तो गर्ने, इन्स्टिट्युट आउने बानी छ, त्यो बानी राम्रो होइन। क्लास लिने अथवा पढ्ने भनेको इक्जाम आउनुभन्दा अगाडि नै हो साथीहरू। फर्म खुल्दाखेरि त तपाईँको तयारी 100% भइसक्नुपर्छ। हाम्रो समस्या के छ भन्दा फर्म खुलेपछि मात्रै क्लास धाउने पढ्ने बानी छ। तपाईहरु एउटा कम्प्लिट रूपमा तयारी नगर्दासम्म प्रतिस्पर्धात्मक इक्जामहरूमा नाम निकाल्न गाह्रो हुन्छ। तपाई नासु अफिसरको टार्गेट अथवा संस्थानतर्फको टार्गेट हो अथवा ब्याङ्किङतर्फको टार्गेट हो भने कम्तीमा 5-6 महिनाको समय, 1 वर्षको समय कम्तीमा पढ्नको लागि लाग्छ साथीहरू। नामै निकाल्ने गरी पढ्नलाई कम्तीमा 5-6 महिनाको समय त लाग्छ। कोही कोही साथीहरूले 2-3 महिनाको तयारीमा नै नाम निस्किन्छ होला, त्यो अलग कुरा हो। तर राम्रोसँग तयारी गर्न, त्यो विषयवस्तु बुझ्न, पाठ्यक्रम बुझ्न 5-6 महिना समय कम्तीमा लाग्छ। अबको तपाईँको नासु अफिसरको तयारी हो भने अहिलेदेखि नै गर्नुपर्छ, अनि बल्ल मात्र फर्म खुल्दा तपाईँको तयारी पुगिसकेको हुन्छ। ल यसको राइट एन्सर हो 31वटा है त, धारा 16 देखि धारा 46 सम्म। अब नागरिकको कर्तव्यको बारेमा संविधानको कुन धारामा व्यवस्था गरिएको छ? यो क्वेसन पनि सबै साथीहरूले मिलाउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। धारा 45, धारा 46, धारा 48 र धारा 49। नागरिकको कर्तव्यको बारेमा नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? 45, 46, 48 र 49। 45, 46, 48 र 49। 45, 46, 48 र 49।
नागरिकको कर्तव्यको बारेमा नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ? धारा 45, धारा 46, धारा 48 र त्यसै गरी धारा 49। धारा 48 सम्पूर्ण साथीहरूको राइट एन्सर छ, कसैको पनि गलत एन्सर छैन अहिलेसम्म। यसको राइट एन्सर हो धारा 48। राइट एन्सर is धारा 48। नेपालको संविधानको धारा 48 मा नागरिकका कर्तव्यहरूबारे व्यवस्था गरिएको छ। अर्को क्वेसनमा जाउँ हामी, क्वेसन नम्बर 7। नेपालको संविधान अनुसार नेपाल सरकारले अख्तियार गरेका नीतिहरू, राज्यका नीतिहरू कतिवटा रहेका छन्? 13वटा, 15वटा, 7वटा, 10वटा। यो क्वेसन पनि सबै साथीहरूले मिलाउनुहुन्छ। नेपालको संविधान अनुसार नेपाल सरकारले अख्तियार गरेका नीतिहरू कतिवटा छन्? 13वटा, 15वटा, 10वटा र 7वटा। ल भन्नुहोस् त। ल, नेपालको संविधानको धारा 51 मा राज्यका नीतिहरूको बारेमा व्यवस्था गरिएको छ। कतिवटा नीतिहरू छन् त्यो साथीहरूले मिलाउनु पर्यो। ल, दिएका अप्सनमध्ये कुन चाहिँ राइट छ होला? नेपालको संविधान अनुसार नेपाल सरकारले अख्तियार गरेका नीतिहरू कतिवटा छन्? ल, धेरै साथीहरूले 13 भन्नुभएको छ, धेरै होइन, अलमोस्ट 99% साथीहरू, 100 नै भनौँ, अहिलेसम्म गलत एन्सर कसैको पनि आएको छैन। ल, यो क्वेसन त मिलाउनु परिहाल्यो साथीहरू। ल, 13 भन्नुभएको छ। धारा 51 हेर्नु होला, संविधानको धारा 51 मा 13वटा राज्यका नीतिहरूको बारेमा व्यवस्था गरिएको छ। यसको राइट एन्सर हो 13। ल, 13। त्यसै गरी साथीहरू तपाईँहरू खरिदारको तयारी गर्ने सोचमा हुनुहुन्छ भने स्मार्ट जीकेले साथीहरू भर्खर क्लासहरू सुरुवात गर्दैछ असार 1 गतेबाट। प्रथम पत्र मात्र लिन चाहनुहुन्छ भने 2500 फी रहेको छ। सेकेन्ड पेपर लिन चाहनुहुन्छ भने सेकेन्ड पेपर र थर्ड पेपर लिखित पत्र लिन चाहनुहुन्छ भने 5000 फी रहेको छ है साथीहरू। क्लास यही असार 1 गतेबाट सुरुवात हुँदैछ। अब हामी अगाडि बढौँ क्वेसन नम्बर 8 मा। राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्गको हुनुपर्ने भनेर संविधानको कुन धारामा व्यवस्था गरेको छ? यो विगतमा धेरै पटक सोधेको क्वेसन। राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्गको हुनुपर्छ भनेर नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ? धारा 65, धारा 80, धारा 70 र धारा 153। राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग सम्प्रदायको हुनुपर्छ भनेर संविधानको धारा 70 मा व्यवस्था गरिएको छ है। यसको राइट एन्सर हो धारा 70। धारा 70, धारा 70 अप्सन नम्बर सी। राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्गको र सम्प्रदायको हुनुपर्छ भनेर संविधानको धारा 70 मा व्यवस्था गरिएको छ। अर्को क्वेसनमा जाउँ हामी। नेपालको कार्यकारिणी अधिकारको प्रयोग कसले गर्छ? विगतमा धेरै पटक सोधेको क्वेसन, फेरि पनि सोध्न सक्छ। नेपालको कार्यकारिणी अधिकारको प्रयोग कसले गर्छ? नेपाल सरकार, मन्त्री परिषद, राष्ट्रपति, संवैधानिक निकाय। नेपालको कार्यकारिणी अधिकारको प्रयोग कसले गर्छ? नेपाल सरकार, मन्त्री परिषद, राष्ट्रपति र संवैधानिक निकाय। नेपाल सरकार, मन्त्री परिषद, अप्सन नम्बर सीमा राष्ट्रपति, अप्सन नम्बर डी संवैधानिक निकाय। क्वेसन नम्बर 8 9 हेर्नु होला। नेपालको कार्यकारिणी अधिकारको प्रयोग कसले गर्छ? कमेन्ट गर्नु होला है साथीहरूले, अल्छी नगरौँ। बी भन्ने जतिको राइट एन्सर, अरू सबैको गलत। नेपालको कार्यकारिणी अधिकारको प्रयोग मन्त्री परिषदले गर्छ। मन्त्री परिषदको अध्यक्ष प्रधानमन्त्री हुने गर्छन्। सङ्घीय मन्त्री परिषद हेर्नुहुन्छ भने सङ्घीय मन्त्री परिषदमा बढीमा 25 जना मात्रै मन्त्रीमण्डल हुनुपर्ने भनेर संविधानमा नै स्पष्ट रूपमा किटान गरिएको छ। नेपालको कार्यकारिणी अधिकारको प्रयोग मन्त्री परिषदले गर्छ। नेपालको कार्यकारिणी अधिकारको प्रयोग मन्त्री परिषदले गर्छ। राज्यका निर्देशक सिद्धान्त तथा नीति तथा सिद्धान्तको उल्लेख भएको पहिलो संविधान कुन हो? संविधानमा नै राज्यका निर्देशक नीति र सिद्धान्तको व्यवस्था गरिएको त्यो कुराहरू उल्लेख भएको नेपालको पहिलो संविधान कुन हो? मन्त्री परिषद हो है साथीहरू। Option number B is right answer. Confuse हुनै पर्दैन, संविधान हेर्नुहोला। Option number B is right answer, मन्त्री परिषद। राज्यका निर्देशक नीति तथा सिद्धान्तको व्यवस्था उल्लेख भएको नेपालको पहिलो संविधान कुन हो? नेपालको अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015 अनि नेपालको संविधान 2019 र नेपाल अधिराज्यको संविधान 2047। राज्यका निर्देशक नीति तथा सिद्धान्तको व्यवस्था भएको ती कुराहरू उल्लेख भएको पहिलो संविधान कुन हो? दिएका अप्सनमध्ये कुन चाहिँ मिल्छ होला त? 2007 भन्ने जतिको एन्सर मिलेको छ, अरू साथीहरूको गलत छ है। नेपालको अन्तरिम शासन विधान 2007 मा राज्यका निर्देशक नीति र सिद्धान्तहरूको पहिलो पटक व्यवस्था गरिएको थियो। Option number A is right answer, option number क is right answer. नेपालको अन्तरिम शासन विधान 2007। क्वेसन नम्बर 11 मा जाउँ। नेपाल अधिराज्यको संविधान 2015 निर्माण गर्न त्यो संविधानको मस्यौदा समितिको अध्यक्ष को थिए? नेपाल अधिराज्यको संविधान 2015 को निर्माण गर्ने बेलामा त्यो संविधानको मस्यौदा समितिको अध्यक्ष को थिए? सूर्यप्रसाद उपाध्याय, ऋषिकेश शाह, भगवती प्रसाद सिंह र हरिप्रसाद प्रधान। हरिप्रसाद प्रधान। नेपाल अधिराज्यको संविधान 2015 निर्माण गर्न मस्यौदा समितिको अध्यक्ष को थिए? सूर्यप्रसाद उपाध्याय, ऋषिकेश शाह, भगवती प्रसाद सिंह र हरिप्रसाद प्रधान। ऋषिकेश शाह 2019 सालको संविधानको मस्यौदा समितिको अध्यक्ष थिए। हेर्नुहोस् है, टिपट गरिराख्नुहोस्। 2019 सालको संविधान, नेपालको संविधान 2019, त्यसको मस्यौदा समितिको अध्यक्ष को थिए? ऋषिकेश शाह थिए। भगवती प्रसाद सिंह भनेको 2015 सालको मस्यौदा समितिको अध्यक्ष, सूर्यप्रसाद उपाध्याय 2047 सालको संविधान सभाको मस्यौदा समितिका अध्यक्ष। ल, सूर्यप्रसाद उपाध्याय भन्यो भने 47 सालको, हेर्नुहोस् है, यिनी चाहिँ 47 सालको संविधानको मस्यौदा समितिका अध्यक्ष। ऋषिकेश शाह 2019 सालको संविधान सभाको मस्यौदा समितिको अध्यक्ष। भगवती प्रसाद सिंह 2015 सालको संविधानको मस्यौदा समितिका अध्यक्ष थिए। राइट एन्सर हो Bhagwati Prasad Singh is right answer. ल, अर्को क्वेसनमा जाउँ हामी। नेपाल अधिराज्यको संविधान 2047 अनुसार गठन भएको राष्ट्रिय सभामा, 47 सालको संविधान अनुसार गठन भएको राष्ट्रिय सभामा कतिजना सदस्य रहने व्यवस्था थियो? 50, 55, 60, 59। 50, 55, 60, 65। नेपाल अधिराज्यको संविधान 2047 अनुसार गठन भएको राष्ट्रिय सभामा कतिजना सदस्य रहने व्यवस्था थियो? 50, 55, 60 र 65। 50, 55, 60 र 65। 50, 55, 60 र 65। ल भन्नुहोस् त कुन चाहिँ मिल्छ होला त? 47 सालको संविधान अनुसार राष्ट्रिय सभामा कतिजना सदस्य हुने व्यवस्था थियो? अहिलेको संविधान अनुसार कतिजना हो साथीहरू? 59 जना हो। 47 सालको संविधान अनुसार 60 जना चाहिँ राष्ट्रिय सभामा सदस्य हुने व्यवस्था थियो। ल, 60 यसको राइट एन्सर। अहिलेको संविधान हेर्नुहुन्छ भने राष्ट्रिय सभामा 59 जना हुने व्यवस्था छ अहिलेको संविधान अनुसार 72 सालको। हरेक प्रदेशबाट 8 जनाको दरले 56 जना र राष्ट्रपतिबाट बढ्ने 3 जना, कम्तीमा एकजना महिला हुनै पर्यो गरेर 59 जना चाहिँ राष्ट्रिय सभामा सदस्य हुने व्यवस्था छ। यसको राइट एन्सर हो साथीहरू 60। अर्को क्वेसनमा जाउँ। कुनै पनि विधेयक अर्थ विधेयक हो या होइन भनी प्रश्न उठेमा, कुनै पनि विधेयक अर्थ विधेयक हो या होइन भनी प्रश्न उठेमा त्यसको अन्तिम निर्णय कसले गर्छ? राष्ट्रपति, प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधीश। कुनै पनि विधेयक अर्थ विधेयक हो या होइन भनी प्रश्न उठेमा त्यसको अन्तिम निर्णय कसले गर्छ? राष्ट्रपति, प्रधानमन्त्री, अप्सनहरू रहेका छन् राष्ट्रपति, प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधीश। कुनै पनि विधेयक अर्थ विधेयक हो या होइन भनी प्रश्न उठेमा त्यसको अन्तिम निर्णय कसले गर्छ? राष्ट्रपति, प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधीश।
जति पनि साथीहरूले सभामुख भन्नुभएको छ उहाँको मिलेको छ है। Option number C is right answer. कुनै पनि विधेयक साथीहरू त्यो अर्थ विधेयक हो या होइन भन्ने प्रश्न उठेमा त्यसको अन्तिम निर्णय गर्ने अधिकार कोमा छ? संविधान अनुसार सभामुखमा रहेको छ। Option number C is right answer. राष्ट्रपतिले को समक्ष आफ्नो पद तथा गोपनीयताको शपथ खाने गर्छन्? राष्ट्रपतिले को समक्ष पद तथा गोपनीयताको शपथ खाने गर्छन्? प्रधानमन्त्री, उपराष्ट्रपति, सभामुख र प्रधान न्यायाधीश। राष्ट्रपतिले को समक्ष आफ्नो पद तथा गोपनीयताको शपथ खाने गर्छन्? प्रधानमन्त्री, उपराष्ट्रपति, सभामुख र प्रधान न्यायाधीश। क्वेसन नम्बर 14 को राइट एन्सर के हुन्छ होला त? Question number 14। र साथीहरू क्लास पब्लिक भएको कारणले गर्दा साथीहरूले बढीभन्दा बढी सेयर गर्नु होला है त। जति पनि साथीहरूले सभामुख भन्नुभएको छ उहाँको करेक्ट एन्सर छ है त, सभामुख। अब उपराष्ट्रपति त्यसै गरी प्रधानमन्त्री, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूले राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ खान्छन् है। ल, राष्ट्रपति, उपप्रधानमन्त्री, मन्त्रीहरूले को समक्ष पद तथा गोपनीयताको शपथ खान्छन्? राष्ट्रपति समक्ष। राज्य मन्त्री हो भने अब फेरि राज्यमन्त्रीले फेरि प्रधानमन्त्री समक्ष पद तथा गोपनीयताको शपथ खाने व्यवस्था छ। संविधान हेर्नुहुन्छ भने राष्ट्रपतिले सभामुख समक्ष पद तथा गोपनीयताको शपथ खाने व्यवस्था छ। उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री यी सबैले राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ खान्छन्। राज्य मन्त्री अथवा सहायक मन्त्रीहरूले प्रधानमन्त्री समक्ष पद तथा गोपनीयताको खाने चलन छ, व्यवस्था छ। कृषि विकास ब्याङ्कको क्लास लिन तपाईँहरू इच्छुक हुनुहुन्छ अथवा कृषि विकास ब्याङ्कको तह छैटौँको तयारीलाई अझ बढी तपाईँहरूले मजबुत बनाउन, अझ बढी भरपर्दो बनाउन इच्छुक हुनुहुन्छ भने पक्कै पनि स्मार्ट जीकेलाई एकपटक तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। यसमा साथीहरू प्रदीप खतिवडा सरबाट, त्यसै गरी राजकुमार बस्नेत अनि सजना मैनाली, श्यामगोपाल तिमिल्सिना लगायतको टिमबाट चाहिँ तपाईँहरूलाई अध्यापन हुन्छ है त। साथीहरू क्लास लिन इच्छुक हुनुहुन्छ भने कृषि विकास ब्याङ्कको तह छैटौँको एकपटक स्मार्ट जीकेलाई पक्कै पनि सम्पर्क गर्न सक्नुहुन्छ। ल अगाडि बढौँ हामी। सबै साथीहरूले मिलाउने क्वेसन मध्ये यो क्वेसन पनि पर्छ। कार्यान्वयन भएको नेपालको पहिलो संविधान कुन हो? कार्यान्वयन भएको नेपालको पहिलो संविधान कुन हो? नेपालको अन्तरिम शासन विधान 2007, नेपाल सरकार वैधानिक कानुन 2004, नेपाल अधिराज्यको संविधान 2047 र नेपालको संविधान 2019। क्वेसन नम्बर 15 हेर्नु होला। अहिलेसम्म नेपालमा साथीहरू 7वटा संविधानहरू बनिसकेको अवस्था छ। 2004 सालमा, 2007 सालमा, 2015 सालमा, 2019मा, 2047, 2063 र 2072। अहिलेको संविधान भनेको सातौँ संविधान हो। 2004 सालमा नेपालको संविधान बनेको थियो। नेपाल सरकार वैधानिक कानुन 2004 साल माघ 13 गते तत्कालीन प्रधानमन्त्री पद्म शमशेरले घोषणा गरेका थिए। 2005 साल वैशाख 1 गतेबाट लागू हुने गरेर घोषणा गरिएको थियो, तर लागू हुनुभन्दा अगाडि उनी प्रधानमन्त्रीबाट साथीहरू हटे, जसको कारणले गर्दाखेरि नेपालको पहिलो संविधान नेपाल सरकार वैधानिक कानुन 2004 चाहिँ घोषणा त भयो तर कार्यान्वयनमा आउन सकेन। क्वेसनले के सोधेको छ? कार्यान्वयनमा आएको पहिलो संविधान कुन हो भनेको छ। त्यसपछि 2007 सालमा राणा शासनको अन्त्य भइसकेपछि अन्तरिम शासन विधान जारी भयो। यो अन्तरिम शासन विधान भनेको कार्यान्वयनमा आएको नेपालको पहिलो संविधान कुन हो? 2007 सालको संविधान। अर्को क्वेसनमा जाउँ। नेपालको राष्ट्रपति हुन कति उमेर पुगेको हुनुपर्छ? कति वर्षको हुनुपर्छ? 40 वर्ष, 45 वर्ष, 25 वर्ष र 35 वर्ष। नेपालको राष्ट्रपति हुन कति वर्ष उमेर पुगेको हुनुपर्छ? 40 वर्ष, 45 वर्ष, 25 वर्ष र 35 वर्ष। नेपालको राष्ट्रपति हुन कति वर्षको उमेर पुरा भएको हुनुपर्छ? 40 वर्ष, 45 वर्ष, 25 वर्ष र 35 वर्ष। कुन चाहिँ मिल्छ होला त साथीहरू? कमेन्ट गर्नु होला है त।
धेरै साथीहरूले 45 भन्नुभएको छ, यसको राइट एन्सर 45। नेपालको राष्ट्रपति हुन संविधान अनुसार 45 वर्षको उमेर पुरा भएको हुनुपर्छ। अर्को क्वेसनमा जाउँ हामी। राष्ट्रिय सभामा कतिजना सदस्य राष्ट्रपतिबाट मनोनित हुने व्यवस्था रहेको छ? राष्ट्रिय सभामा जम्मा 59 जना सदस्य हुन्छन्, त्यो मध्ये कतिजना राष्ट्रपतिबाट मनोनित हुने व्यवस्था रहेको छ? 5 जना, 2 जना, 3 जना र 4 जना। र यो क्वेसन पनि सबै साथीहरूले मिलाउनुहुन्छ होला। राष्ट्रिय सभामा कतिजना सदस्य राष्ट्रपतिबाट मनोनित हुने व्यवस्था रहेको छ? राष्ट्रपतिबाट मनोनित हुने व्यवस्था रहेको छ 5 जना, 2 जना, 3 जना र 4 जना। ल, यो क्वेसन चाहिँ धेरै साथीहरूले मिलाउनुहुन्छ होला है। क्वेसन नम्बर 17 हेर्नु होला एकपटक। क्वेसन नम्बर 17, राष्ट्रिय सभामा जम्मा 59 जना सदस्य हुने व्यवस्था छ। हरेक प्रदेशबाट 7वटा प्रदेशमा 8 जनाको दरले 8 7 56 र राष्ट्रपतिबाट मनोनित कतिजना? राष्ट्रपतिबाट मनोनित 3 जना। यो 3 जना मध्ये 1 जना कम्तीमा महिला हुनुपर्ने व्यवस्था छ। राष्ट्रपतिबाट 3 जना मनोनित हुने व्यवस्था छ, 3 जना मध्ये कम्तीमा 1 जना चाहिँ महिला हुनुपर्ने व्यवस्था छ। कम्तीमा 1 जना महिला हुनुपर्ने व्यवस्था छ। र अनि त्यसै गरी राष्ट्रिय सभा भनेको स्थायी प्रकृतिको सदन हो। यसको पदावधि कति हुन्छ? 6 वर्षको हुन्छ। यसको पदावधि भनेको 6 वर्षको हुन्छ। यसको पदावधि कति हुन्छ? 6 वर्षको हुने गर्छ। ल, यसका 1/3 सदस्य 2 वर्षको लागि, बाँकी 1/3 4 वर्षको लागि र बाँकी अझै 1/3 फेरि 6 वर्षको लागि निर्वाचित हुने व्यवस्था छ। ल, 3 जना राष्ट्रपतिबाट मनोनित हुने, त्यो मध्ये 1 जना चाहिँ कम्तीमा महिला हुनुपर्ने व्यवस्था छ। कम्तीमा 1 जना महिला हुनुपर्ने व्यवस्था छ। अर्को क्वेसनमा जाउँ हामी। ल, यसै गरी साथीहरू अघि म तपाईँहरूलाई अवगत गराइसकेको छु। अब खरिदारको तयारी गर्ने सोचमा हुनुहुन्छ भने पक्कै पनि स्मार्ट जीके एकाडेमीलाई एकपटक तपाईँहरू पक्कै सम्झिन सक्नुहुन्छ। तपाईँहरूले फुल सिलेबस लिन चाहनुहुन्छ भने 7500 मात्रै फी रहेको छ। अबको इक्जाम नहुँदासम्म तपाईँहरूको क्लासहरू हुन्छ। अनि त्यसै गरी जीके र आइक्यू मात्रै लिन इच्छुक हुनुहुन्छ भने 2500 र सेकेन्ड पेपर मात्रै लिन इच्छुक हुनुहुन्छ भने यसको फी चाहिँ 5000 मात्रै रहेको छ। 2081 सालको असार 1 गतेबाट क्लास चाहिँ सुरु हुँदैछ है साथीहरू। ल, अब हामी अगाडि बढौँ। क्वेसन नम्बर 18 मा जाउँ। नेपालको संविधान अनुसार राष्ट्रपति र उपराष्ट्रपति पद रिक्त रहेको अवस्थामा राष्ट्रपतिबाट सम्पादन हुने सम्पूर्ण काम कसले सम्पादन गर्छ? हेर्नुहोस् है, क्वेसन एकपटक राम्रोसँग पढ्नु होला। नेपालको संविधान अनुसार राष्ट्रपति र उपराष्ट्रपतिको पद रिक्त रहेको अवस्थामा राष्ट्रपतिबाट सम्पादन हुने सम्पूर्ण काम कसले सम्पादन गर्छ? प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको सभामुख। ल, क्वेसन पढेर कुन चाहिँ मिल्छ होला साथीहरूले एन्सर भन्नु होला। जति पनि साथीहरूले अप्सन नम्बर डी भन्नुभएको छ उहाँको मिलेको छ, अरू सबैको बिग्रिएको छ है साथीहरू। संविधान हेर्नुहुन्छ भने नेपालको संविधान अनुसार यदि राष्ट्रपति र उपराष्ट्रपति दुवैको पद रिक्त रहेको अवस्थामा राष्ट्रपतिबाट सम्पादन हुने सम्पूर्ण काम कसले सम्पादन गर्छ? प्रतिनिधि सभाको सभामुखले गर्ने व्यवस्था संविधानमा नै छ। प्रतिनिधि सभाको सभामुख, यसको राइट एन्सर हो प्रतिनिधि सभाको सभामुख, प्रतिनिधि सभाको सभामुख। अर्को क्वेसनमा जाउँ हामी। नेपालको संविधान अनुसार, यो क्वेसन पनि सम्पूर्ण साथीहरूले मिलाउनुहुन्छ भन्ने मेरो आशा छ। नेपालको संविधान अनुसार सर्वोच्च अदालतमा प्रधान न्यायाधीश समेत कतिजना न्यायाधीश रहने व्यवस्था छ? 21 जना, 20 जना, 18 जना, 16 जना। नेपालको संविधान अनुसार सर्वोच्च अदालतमा प्रधान न्यायाधीश समेत कतिजना न्यायाधीश रहने व्यवस्था छ? 21 जना, 20 जना, 18 जना, 16 जना। क्वेसन नम्बर 19 को राइट एन्सर के हुन्छ होला त? क्वेसन राम्रोसँग पढ्नु होला है।
प्रधान न्यायाधीश समेत भनेको छ। क्वेसनले प्रधान न्यायाधीश समेत भनेको छ। नेपालमा साथीहरू तीन तहको अदालत रहने व्यवस्था छ संविधानमा, सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत। सर्वोच्च अदालतमा न्यायाधीशहरू 65 वर्षको उमेरसम्म बहाल रहन पाउँछन् भने जिल्ला अदालत र उच्च अदालतमा मुख्य न्यायाधीश र न्यायाधीशहरू 63 वर्षको उमेरसम्म मात्रै बहाल रहन पाउँछन्। हेर्नुहोस् है, फरक छ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश र न्यायाधीशहरू 65 वर्षको उमेरसम्म रहन पाउँछन् भने उच्च अदालत र जिल्ला अदालतमा 63 वर्षको उमेरसम्म मात्रै रहन पाउँछन्। ल, समेत भनेको छ। समेत भनेपछि यसको राइट एन्सर हो 21 जना। प्रधान न्यायाधीशका अतिरिक्त भनेर सोध्यो भने प्रधान न्यायाधीशलाई नजोड्दाखेरि हेर्नुहोस् है, सर्वोच्च अदालतमा प्रधान न्यायाधीश एकजना र न्यायाधीश 20 जना रहने व्यवस्था छ। सहित भनेपछि 20 र 1 21, अतिरिक्त भनेर सोधेको भए 20। यसको राइट एन्सर हो 21। Option number A is right answer. जति पनि साथीहरूले अप्सन नम्बर ए भन्नुभएको छ उहाँहरूको मिलेको छ, बाँकी साथीहरूले करेक्सन गर्नु होला। अर्को क्वेसनमा जाउँ हामी साथीहरू। अब नेपाल ब्याङ्क लिमिटेडको साथीहरू तह 3 गोल्ड टेस्टरको क्लास लिन तपाईँहरू इच्छुक हुनुहुन्छ भने स्मार्ट जीकेलाई एकपटक पक्कै पनि मौका दिन सक्नुहुन्छ। यसमा साथीहरू अब सिलेबस अनुसारको लाइभ क्लासहरू हुन्छ, रेकर्डेड भिडियोहरू तपाईँहरूलाई उपलब्ध भइहाल्छ, टपिक वाइज PDF नोटहरू उपलब्ध हुन्छ, विकली रूपमा मक इक्जामहरू, मक टेस्ट इक्जामहरू पनि हुन्छ। यसको फी चाहिँ जम्मा 2500 मात्रै रहेको छ। अर्को क्वेसनमा जाउँ हामी, क्वेसन नम्बर 20। नेपालको संविधान अनुसार तलका मध्ये कुन निकायलाई संवैधानिक निकायको मान्यता दिएको छैन? यो चारवटा मध्ये एउटा निकाय चाहिँ संवैधानिक निकाय होइन, कुन चाहिँ होइन तपाईहरुले पत्ता लगाउनु होला है त। नेपालको संविधान अनुसार तलका मध्ये कुन निकायलाई संवैधानिक निकायको मान्यता दिएको छैन? लोकसेवा आयोग, महान्यायाधिवक्ताको कार्यालय, महालेखा परीक्षक र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। ल एकपटक क्वेसन राम्रोसँग हेरेर दिएका मध्ये कुन चाहिँ मिल्छ होला साथीहरूले कमेन्ट गर्नु होला है त। धेरै साथीहरूले अप्सन नम्बर बी भन्नुभएको छ। नेपालको संविधान हेर्नुहुन्छ भने 13वटा संवैधानिक आयोगहरूको निकायहरूको व्यवस्था गरिएको छ। महान्यायाधिवक्ताको कार्यालय 2063 सालको अन्तरिम संविधानमा व्यवस्था गरिएको थियो, यो संविधानमा चाहिँ हटाइएको छ। ल, महान्यायाधिवक्ताको कार्यालय नेपाल सरकारलाई आवश्यक पर्ने परामर्श दिने, न्यायिक सम्बन्धी साथीहरू सल्लाह परामर्श दिने निकाय भनेको महान्यायाधिवक्ताको कार्यालय हो। ल, यो महान्यायाधिवक्ताको कार्यालय चाहिँ संवैधानिक आयोगको रूपमा छैन। कसलाई मान्यता दिएको छैन भनेर क्वेसनले सोधेको छ, महान्यायाधिवक्ताको कार्यालय। Option number B is right answer. Nepali सेनाको परमाधिपति को रहने व्यवस्था छ? नेपाली सेनाको परमाधिपति को रहने व्यवस्था छ? राष्ट्रपति, रक्षा मन्त्री, प्रधानमन्त्री र सभामुख। नेपाली सेनाको परमाधिपति को रहने व्यवस्था छ? राष्ट्रपति, रक्षा मन्त्री, प्रधानमन्त्री र सभामुख। प्रधानमन्त्री र सभामुख कुन चाहिँ मिल्छ होला त? नेपाली सेनाको परमाधिपति को रहने व्यवस्था छ? राष्ट्रपति, रक्षा मन्त्री, प्रधानमन्त्री र सभामुख। क्लास पब्लिक भएको कारणले साथीहरूले बढीभन्दा बढी सेयर गर्न सक्नुहुन्छ है त। नेपाली सेनाको परमाधिपति को रहने व्यवस्था छ? राष्ट्रपति, रक्षा मन्त्री, प्रधानमन्त्री र सभामुख। यसको राइट एन्सर हो साथीहरू, संविधान हेर्नुहुन्छ भने नेपाली सेनाको परमाधिपति राष्ट्रपति हुने व्यवस्था छ। जति पनि साथीहरूले अप्सन नम्बर ए भन्नुभएको छ उहाँहरूको करेक्ट छ, अरू साथीहरूको रङ छ है त, करेक्सन गर्नु होला। नेपाली सेनाको परमाधिपति राष्ट्रपति हुने व्यवस्था छ। प्रधानमन्त्री नियुक्ति भएको कति महिनासम्म अथवा कति समयसम्म अविश्वासको प्रस्ताव राख्न नपाइने व्यवस्था रहेको छ? प्रधानमन्त्री नियुक्त भएको कति समयसम्म अविश्वासको प्रस्ताव राख्न नपाइने व्यवस्था गरिएको छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 6 महिनालाई भन्नुहोस् त। एकपल्ट क्वेसन राम्रोसँग हेरेर एन्सर दिनु होला है त। यसको राइट एन्सर साथीहरू, प्रधानमन्त्री नियुक्ति भएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने व्यवस्था गरिएको छ संविधानमा र एकपटक फेल भएमा पुनः 1 वर्ष ल्याउन नपाइने व्यवस्था गरिएको छ। अप्सन नम्बर डी भनेको घ is right answer. Question number 22 को घ। अर्को क्वेसनमा जाउँ साथीहरू। त्यसै गरी कृषि विकास ब्याङ्कको तह चौथो र पाँचौँ क्लासहरू लिन तपाईँहरू इच्छुक हुनुहुन्छ भने पक्कै पनि स्मार्ट जीकेलाई एकपटक सम्पर्क गर्न सक्नुहुन्छ। यसको फी चाहिँ साथीहरू जम्मा 2500 मात्रै रहेको छ है त। क्वेसन नम्बर 23 हेर्नुहोला, निम्नमध्ये कुन पदमा नियुक्ति हुनु अघि संसदीय सुनवाई हुन आवश्यक पर्दैन? संविधानको धारा 292 हेर्नुहुन्छ भने संसदीय सुनवाई सम्बन्धी व्यवस्था गरिएको छ। देहाका मध्ये कुन चाहिँ पदमा संसदीय सुनवाई हुनुभन्दा अगाडि, नियुक्ति हुनुभन्दा अगाडि संसदीय सुनवाई आवश्यक पर्दैन? यो चारवटा मध्ये कुनमा पर्दैन तपाईँहरूले पत्ता लगाउनु होला। न्याय परिषदको सदस्य, राजदूत, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष र निर्वाचन आयोगको आयुक्त। साथीहरूले 20 सेकेन्डभित्र यसको राइट एन्सर दिइहाल्नु होला है त, बढीमा 20 सेकेन्ड। संविधानको धारा 292 हेर्नुभयो भने संसदीय सुनवाई सम्बन्धी व्यवस्था गरिएको छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्षलाई संसदीय सुनवाई हुन आवश्यक छैन, अरू सबैको लागि संसदीय सुनवाई हुन आवश्यक छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्षको लागि संसदीय सुनवाई हुन आवश्यक छैन। यसको राइट एन्सर हो क्वेसन नम्बर 23 को सी, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष। अर्को क्वेसनमा जाउँ हामी, क्वेसन नम्बर 24, नेपालको संविधान अनुसार कुन अनुसूचीमा नेपालको निशान छाप सम्बन्धी व्यवस्था गरिएको छ? नेपालको संविधान अनुसार कुन अनुसूचीमा नेपालको निशान छाप सम्बन्धी व्यवस्था गरिएको छ? अनुसूची 2, अनुसूची 1, अनुसूची 4 र अनुसूची 3। 20 सेकेन्डभित्र साथीहरूले एन्सर दिनु होला है त। ल, साथीहरूको टाइम समाप्त भएको छ। संविधान हेर्नुहुन्छ भने अनुसूची 3 मा नेपालको निशान छाप सम्बन्धी व्यवस्था गरिएको छ। अनुसूची 3, 24 को option number D is right answer. नेपालको संविधान अनुसार अनुसूची 3 मा निशान छाप सम्बन्धी व्यवस्था गरिएको छ। अर्को क्वेसनमा जाउँ साथीहरू हामी। नेपालको संविधान अनुसार नेपालको राजधानी काठमाडौँमा रहने व्यवस्था कुन धारामा व्यवस्था गरिएको छ? नेपालको संविधान अनुसार नेपालको राजधानी काठमाडौँमा रहने व्यवस्था कुन धारामा उल्लेख गरिएको छ? धारा 287, धारा 288, धारा 289, धारा 290।
साथीहरूको टाइम समाप्त भएको छ, 20 सेकेन्ड समय भइसकेको अवस्था छ। नेपालको संविधान अनुसार धारा 288 मा नेपालको राजधानी काठमाडौँमा रहने व्यवस्था गरिएको छ। राइट एन्सर is 288। अवशिष्ट अधिकार कसको मातहतमा रहने गर्छ? अवशिष्ट अधिकार कसको मातहतमा रहने गर्छ? सङ्घ, प्रदेश, स्थानीय तह, नेपाल सरकार। अवशिष्ट अधिकार कसको मातहतमा रहने गर्छ? सङ्घ, प्रदेश, स्थानीय तह, नेपाल सरकार। क्वेसन नम्बर 26, जति पनि साथीहरूले अप्सन नम्बर क भन्नुभएको छ उहाँहरूको मिलेको छ है। अवशिष्ट अधिकार सङ्घको अधिकार अन्तर्गत पर्छ। अवशिष्ट अधिकार भनेको साथीहरू संविधानमा सङ्घको अधिकारको सूची, प्रदेशको, स्थानीय तहको, त्यसै गरी साझा अधिकारको सूची बाहेक अन्य कुनै अधिकारको सिर्जना भएको अवस्थामा त्यसको प्रयोग कसले गर्छ? सङ्घले गर्न पाउने भनेर संविधानको धारा 58 मा व्यवस्था गरिएको छ। ल, क्वेसन नम्बर 27 हेर्नु होला। संवैधानिक इजलासको व्यवस्था कुन धारामा रहेको छ? संवैधानिक इजलासको व्यवस्था संविधानको कुन धारामा रहेको छ? धारा 144, धारा 147, धारा 137 र धारा 61। संवैधानिक इजलासको व्यवस्था संविधानको कुन धारामा रहेको छ? धारा 144, धारा 147, धारा 137 र धारा 61। ल, तपाईहरुको समय ल सकिएको अवस्था। ल ल भन्नुहोस् त कुन धारामा व्यवस्था गरिएको छ? क्वेसन नम्बर 27 हेर्नु होला। संवैधानिक इजलासको व्यवस्था संविधानको कुन धारामा गरिएको छ? यसको राइट एन्सर हो साथीहरू, ल भन्नुहोस् त संवैधानिक इजलासको व्यवस्था धारा 137 मा व्यवस्था गरिएको छ है। अर्को क्वेसनमा जाउँ हामी। नेपालको संविधान अनुसार तलका मध्ये कुन सदस्य संवैधानिक परिषदको सदस्यमा रहँदैनन् भनेर सोध्यो। धारा 284 मा संवैधानिक परिषदको व्यवस्था गरिएको छ। देहाका मध्ये कुन चाहिँ सदस्य संवैधानिक परिषदको सदस्यमा रहँदैनन् भनेर क्वेसन सोधेको छ। प्रधानमन्त्री, विपक्षी दलको नेता, राष्ट्रपति, प्रतिनिधि सभाको सभामुख। धारा 284 मा साथीहरू संवैधानिक परिषद सम्बन्धी व्यवस्था गरिएको छ। यसमा को को सदस्य हुन्छन्? ल, यसमा सदस्य नहुने कुन हुन्? यसमा सदस्य नहुने भनेको राष्ट्रपति सदस्य हुँदैनन्, अरू सबै सदस्य हुन्छन्। यसको सचिव भई कसले काम गर्छ? यसको सचिव भई मुख्य सचिवले संवैधानिक परिषदको सचिव भई काम गर्छ। नेपाल सरकारको मुख्य सचिवले संवैधानिक परिषदको सचिव भई काम गर्छन्। यसको राइट एन्सर हो राष्ट्रपति। अर्को क्वेसनमा जाउँ हामी। संवैधानिक परिषदको सचिव भई कसले काम गर्छ? अघि मैले साथीहरूलाई एन्सर भनिसकेँ। संवैधानिक परिषदको सचिव भई कसले काम गर्छ? अर्थ मन्त्रालयको सचिव, प्रधान सेनापति, नेपाल सरकारको मुख्य सचिव र रक्षा मन्त्रालयको सचिव। संवैधानिक परिषदको सचिव भई कसले काम गर्छ? अर्थ मन्त्रालयको सचिव, प्रधान सेनापति, नेपाल सरकारको मुख्य सचिव, रक्षा मन्त्रालयको सचिव। संवैधानिक परिषदको सचिव भई नेपाल सरकारको मुख्य सचिवले काम गर्छन्। संवैधानिक परिषदको सचिव भई नेपाल सरकारको मुख्य सचिवले काम गर्छन्। अर्को क्वेसन छ साथीहरू, राष्ट्रिय सुरक्षा परिषद धारा 266 मा राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था गरिएको छ। त्यो राष्ट्रिय सुरक्षा परिषदको सचिव भई कसले काम गर्छ? गृह मन्त्रालयको सचिव, रक्षा मन्त्रालयको सचिव, मुख्य सचिव, अर्थ मन्त्रालयको सचिव।
क्वेसन नम्बर 30 हेर्नुहोला। राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी धारा 266 मा व्यवस्था गरिएको छ। नेपाली सेना सम्बन्धी त्यसैगरी सुरक्षा सम्बन्धी नीति मार्गदर्शन तर्जुमा गर्ने, नेपाली सेनाको परिचालन गर्न सिफारिस गर्ने काम राष्ट्रिय सुरक्षा परिषदले गर्छ। त्यो राष्ट्रिय सुरक्षा परिषदको सचिव भई रक्षा मन्त्रालयको सचिवले राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव भई काम गर्छ। ल, त्यसैगरी साथीहरू तपाईँहरू राष्ट्रिय अनुसन्धानले साथीहरू भारी मात्रामा विज्ञापन आह्वान गरिसकेका छ। तपाईँहरू सहायक सूचकको क्लास लिन इच्छुक हुनुहुन्छ भने स्मार्ट जीकेलाई पक्कै पनि सम्पर्क गर्न सक्नुहुन्छ। अब सम्पूर्ण साथीहरू सिलेबसको प्रथम पत्र र सेकेन्ड पेपरको फी मात्रै 1500 रहेको छ। भर्खर यही जेठ 21 गतेबाट क्लासहरू सुरु भएको छ। राष्ट्रिय अनुसन्धानको सहायक सूचकको क्लास लिन इच्छुक हुनुहुन्छ भने स्मार्ट जीकेलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कको सहायक निर्देशकको क्लास लिने सोचमा हुनुहुन्छ भने अब प्री टेस्टको मात्रै 3500 छ साथीहरू। इकोनोमिक्स पार्ट्स ओन्लीको 7500 र फुल सिलेबस लिन चाहनुहुन्छ भने 10,000 कोर्स 10,000 चाहिँ फुल सिलेबसको फी रहेको छ। यसमा तपाईँलाई लाइभ क्लास रेकर्डेड भिडियोहरू उपलब्ध हुन्छ, अनि टपिक वाइज पिडिएफ नोटहरू, अनि मकली टेस्टहरू, अनि र साथीहरू क्लासमा साथीहरू त्यो अफिसमा चाहिँ तपाईँहरूलाई बोलाएर इन्ट्रेक्ट पनि हुनेछ। ल आजलाई साथीहरू हाम्रो संविधानतर्फको 30वटा क्वेसनहरूको एमसिक्यू सेट सकिएको अवस्था छ। अब भोलि हामी साथीहरू 7 बजेको छ हरेक दिन, अब पूर्व नोटिस हुन्छ है, हरेक दिन साथीहरू विशेष परिस्थिति बाहेक हरेक दिन 7 बजे म तपाईँहरूको प्रशिक्षक मदन भण्डारी अब जीकेको नोट लिएर अथवा एमसिक्यूको सेट लिएर तपाईँहरूमाझ उपस्थित हुन्छु। र साथीहरू क्लास चाहिँ पब्लिक भएको कारणले तपाईँहरूले बढीभन्दा बढी जानकारी आफ्ना साथीभाइलाई जानकारी दिन सक्नुहुन्छ है त। आजको क्लासबाट साथीहरूले सोध्नुपर्ने केही विषयवस्तु छन् भने सोध्नुहोला, छैन भने आजलाई हामी यति नै गर्छौँ। ल साथीहरूको कुनै पनि सुझाव छैन भन्नुभएको छ, ल आजलाई यति नै गरौँ साथीहरू। ल हुन्छ, हस्, thank you, शुभरात्रि।